nepalnews.com. News from Nepal as it happens.
आज मिति 2066 साल चैत्र 14 गते शनिबार, चैत्र शुक्ल द्वादशी तिथि, तदनुसार मार्च 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। संयोजक चयन गर्न सकेन संयन्त्र बैठकले शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, उच्च स्तरीय राजनैतिक संयन्त्रका संयोजक एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको निधनपछि पहिलो पटक बसेको संयन्त्रको बैठकले कोइरालाको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। पूर्व प्रधानमन्त्री कोइरालाको निधन भएको 7 दिनपछि बसेको संयन्त्रको बैठकले संयोजक चयन गर्न भने सकेन। संयोजकको चयन भने अर्को बैठकले गर्ने जानकारी शीर्ष नेताहरूले दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संयन्त्रमा माओवादीको दाबी, स्नातकोत्तरको परीक्षा रद्द, समाज सुधार गर्न विज्ञापनको भूमिका महत्त्वपूर्ण पोखरेल, योग विज्ञान शिविर आजदेखि र महिलाको मर्म बुझ्ने नेता कोइराला शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। बुद्धबारे भारतको गलत प्रचार रामदेव शीर्षकको समाचारमा शनिबार नागरिक लेख्छ, गौतम बुद्ध आफ्नो भूमिमा जन्मेको भारतीय दाबीलाई स्वामी रामदेवले असत्य भनेका छन्। भारतलाई बुद्धको जन्मस्थल प्रमाणित गर्न उत्तर प्रदेशमा लुम्बिनीको नक्कल निर्माण भइरहेकोमा उनले चर्को आलोचना गरे। सीता र बुद्ध नेपालका गौरव हुन्। भारत बुद्धबारे गलत प्रचार गरिरहेको छ। म यसको घोर निन्दा गर्दछु। प्रत्यक्ष योग अभ्यास शिविर सञ्चालन गर्न शुक्रबार राजधानी आइपुगेका रामदेवले भने भनी नागरिक शनिबारले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा छोरी मलाई कसैले माया गर्दैनन्, सानो बुवा भन्नुहुन्थ्यो मलाई जो जो भेट्न आउँछन् कोही चाहेर मात्र आउँछन् र काङ्ग्रेस नेतृत्व विवाद संयन्त्रसम्म शीर्षकका समाचारहरू नागरिक शनिबारले प्रमुखताका साथ प्रकाशित गरेको छ। 18 सचिवलाई कारवाहीको सिफारिस शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सामान्य प्रशासन मन्त्री जितु गौतमको अध्यक्षतामा गठित उच्च स्तरीय कार्यदलले आफ्नो काम कारवाहीमा सहयोग नगरेको भन्दै विभिन्न मन्त्रालय र निकायका 18 सचिवलाई विभागीय कारवाहीको लागि सरकार समक्ष सिफारिस गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आजदेखि रामदेवको योग शिविर, क्याम्पस प्रमुख अपहरण, 50 लाख फिरौतीको माग र प्रधानमन्त्रीले परामर्श थाल्ने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। दक्षिणपन्थी सलबलाहाट शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, रामनवमी असर पारी राष्ट्रपति डाक्टर रामवरण यादवलाई पछ्याउँदै जनकपुर पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो अभिव्यक्ति सार्वजनिक गरे जसले नेपाली राजनीतिमा तरङ्ग ल्यायो। नल्याओस् पनि किन, धार्मिक आडमा ज्ञानेन्द्रले राजनीतिक तीर चलाइदिए, राजसंस्था समाप्त नभइसकेको दावी गरे भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कोइराला पथमा माओवादी शीर्षकको समाचारलाई पनि प्रमुखताको साथ छापेको छ। तत्काल सत्ता छाड्न माओवादीको माग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले शान्ति र संविधान निर्माणमा वर्तमान सरकार बाधक रहेको ठहर गर्दै तत्काल सत्ता छाड्न माग गरेको छ। माओवादी मुख्यालयमा शुक्रबार बसेको स्थायी समितिको बैठकले माधव कुमार नेपाल नेतृत्वको सरकारलाई हटाउन सदन र सडकबाट सबै किसिमको पहल र प्रयत्न गर्ने निर्णय पनि गरेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा योग गुरु बाबा रामदेव काठमाडौँमा उच्च स्तरीय राजनैतिक संयन्त्र, अर्को बैठकमा संयोजकको टुङ्गो लाग्ने र त्रिवीद्वारा एमएस र एमडीको परीक्षा रद्द शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले प्रमुखताका साथ छापेको छ। यस्तै आज प्रकाशित नयाँ पत्रिकाको शनिबार अङ्क झन नयाँले डाक्टर बाबुराम भट्टराई, गगन थापा, शम्भु थापा, राजेन्द्र खेतान, भुवन केसी, रेखा थापा लगायतको एसएलसी अनुभव अन्तर्गत आइरन गेट विशेष शीर्षकको समाचारलाई प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। यस्तै सोही पत्रिकाले 69 वर्ष अघिका टपर, गणितको परीक्षा बिग्रदा र एमाले नेता केपी ओलीको अन्तर्वार्ता समेत झन नयाँ पत्रिकाले प्रमुखताका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.